सुधन गुरुङलाई यिनले हल्लाउन सक्दैन हेर्नु कसैले पनि। सुधन गुरुङ आफैमा पावरफुल छन्, तिनको पछाडि को छ के छ छोडिदिनुहोस्। सुधन गुरुङ ए नाम नै ए ब्रान्ड ए भने जस्तै हो। रासपामा यो पछिल्लो यही क्याबिनेटमा दुईटा नजिर देख्यौँ। श्रम मन्त्री जो अहिले मात्रै बर्खास्त पर्नुभयो केही दिन पहिले, दीपक कुमार शाह, उहाँको गल्ती के थियो थिएन त्यसको कसैले चाहिँ खोजीनीति गरेन। के भयो, प्रश्न उठ्यो कि उहाँ शक्तिमा पुगेपछि उहाँले आफ्नो श्रीमतीलाई चाहिँ एउटा शक्तिशाली बिमा बोर्डमा लगेर जानुभयो भन्ने कुरा आयो। तर उहाँको श्रीमतीको क्वालिफिकेसन त गोल्ड मेडलिस्ट हो, तर त्यो बारेमा कसैले हेरेन। प्रश्न उठ्यो, रिकल गर्यो र ब्याक टु उसलाई भनौँ न राइट टु रिकल अन्तर्गत उसलाई चाहिँ बर्खास्त गर्यो, अर्थात् उसलाई हटाइदियो। अहिले सुधन गुरुङमाथि उठेको छ, तर सुधन गुरुङ बहुत पावरफुल मान्छे हो। हेर्नुहोस्, जेन्जी आन्दोलनदेखि त्यसको सुरुवातदेखि गृहमन्त्री बन्नेसम्म र ओली लेखक लगायतका शक्तिशाली नेतालाई कर्याप झ्याप पार्ने कुरा सामान्य कुरा हो त? कसैको तागत छ, कसैको बलबुताको विषय हो? त्यसकारण सुधन गुरुङलाई यिनले हल्लाउन सक्दैन हेर्नु कसैले पनि। सुधन गुरुङ आफैमा पावरफुल छन्, तिनको पछाडि को छ के छ छोडिदिनुहोस्। सुधन गुरुङ ए नाम नै ए ब्रान्ड ए भने जस्तै हो।